हामी आज दिक्तेलदेखि हलेसीतर्फको यात्रामा छौँ।
हाम्रो युट्युब अन्तिमसम्म हेरेर साथ दिनुहोला।
लाइक, सेयर र सब्सक्राइब पनि गर्नुहोला।
आज यात्राको चौथो दिन।
यो यात्राका यात्री हामी
अनि सहयात्री चाहिँ तपाईँहरू है।
आउनुहोस्, सँगै यात्रा गरौँ।
कोशी प्रदेशमा 14वटा जिल्ला पर्दछन्।
14 जिल्लामा खोटाङ पनि पर्दछ।
यो खोटाङको सदरमुकाम दिक्तेल बजार हो।
बिहानै हामी गणेश भगवानको दर्शन गर्दैछौँ।
कस्तो राम्रो संयोग, आज मङ्गलबार पनि हो।
हामी बिहानै उठेर तपाईहरूलाई दिक्तेल बजार देखाउँदैछौँ।
यो त पुरानो बजार रहेछ दाजु।
हो नि नानु। साथीहरू, हामी दिक्तेल बजार छोडेर हलेशी दर्शन गर्न गइरहेका छौँ।
साथीहरू, हाम्रो मध्य पहाडीको यात्रा रमाइलो भइरहेको छ।
साथीहरू, तपाईँहरू यो ठाउँ घुम्नु भएको छ भने सेयर गरिदिनु होला।
हामी दिक्तेल बजार छोडेर डाँडातिर पो जाँदैछौँ त।
कस्तो राम्रो बादल देखिएको नानु।
कस्तो राम्रो दृश्य छ। दृश्य बयान गरेर सक्दै छैन दाजु।
साथीहरू, हामी महुरेमा गएर चिया खाने सोचमा छौँ है।
ओहो, यहाँबाट त हिमालहरू पनि देखिँदो रहेछ।
हो नानु हो। साथीहरू, कस्तो राम्रो चौर रहेछ। मलाई त यही लडीबुडी गर्नु जस्तो मन लाग्यो।
मलाई पनि दाजु।
बादलको घुम टोले भन्ने मेरो मुखमा गीत आइरहेको छ।
हामी मुडे कटेर महुरेतर्फ लाग्यौँ।
साथीहरू, भिडियो हेर्दै गर्नुहोला।
अब हामी हलेसी मन्दिर आइपुग्नै आँट्यौँ।
साथीहरू, हामी मन्दिर आइपुग्यौँ।
अब म मन्दिरको दर्शन गराउँछु।
आँखा नझिम्काइकन भिडियो हेरिरहनु होला।
हामी ठ्याक्कै हलेसी आइपुग्यो। तलभित्र
यसलाई चाहिँ पूर्वको पशुपतिनाथ भनेर पनि चिनिन्छ।
यो मन्दिरलाई हिन्दू र बौद्ध धर्म मान्नेले दुवै संस्कृतिका मानिसले पूजा गर्छन्।
ओके, त्यहाँ कता हो?
यो मन्दिरको छेउसम्मै गाडी आउँछ।
त्यसैले यो मन्दिर दर्शन गर्नको लागि सजिलो छ।
नेपाल र भारतका मान्छेहरू पनि यहाँ दर्शन गर्न आउँछन्।
साथीहरू, यहाँ भुटानका मानिसहरू पनि भ्रमण गर्न आउने रहेछन्।
वर्ल्ड लार्जेस्ट घन्टी आयो केटाकेटी। जुत्ता माथि खोल्दा नि हुन्छ है। हो, के के ल्याउनु पर्छ किन्नु? हामीलाई जित्यो होइन, बहिनीलाई जित्यो।
यो शिवजीको वासस्थान भएको मन्दिर हो।
साथीहरू, अब हामी तपाईहरूलाई मन्दिरको भित्र लैजान्छौँ।
ए, मम्मीले त लिइहाल्नु भएछ। यसरी किन्दा थाल्यो भने त यहाँ त पसलै भेट्दैन। तपाईँ पनि आइसक्नु भइसक्यो। गणेश मन्दिर गेट।
यो धेरै पुरानो मन्दिर हो।
अब हामी गेटबाट भित्र छिर्यो।
यहाँ गुम्बाहरू पनि प्रशस्त छन्।
किनकि यहाँ बुद्धिस्टहरू पनि आउँछन्।
यो मन्दिर चाहिँ गुफाभित्र रहेको छ।
अनुसार भगवान शिवजी यहाँ भित्र लुक्नु भएको थियो अरे।
साथीहरू, यहाँ भगवान शिवजी यहाँ आएर किन लुक्नुभयो तपाईहरूलाई थाहा छ?
यो थाहा पाउन चाहिँ यहीँ आएर दर्शन गर्नुपर्छ है साथीहरू।
यहाँभित्र धेरै ढोकाहरू रहेछन्।
दाजु, यहाँ त द्वार होला हौ, द्वार, पाँच द्वार, पुण्य द्वार।
नानु, मैले भन्न चाहिँ यतै खोजिएको हो कि, तर म झुकिएछु।
पुरै।
साथीहरू, यो मन्दिरको अर्कोपट्टि पनि अझै ठुलो मन्दिर छ।
ठुलो गुफा होला हौ नानु।
हो दाजु हो।
हामीले यहाँको भगवानको दर्शन गर्यौँ।
यो मन्दिरमा दर्शन गर्दा धेरै पुण्य मिल्छ।
हामी केटाकेटी अलि चकचके निस्किएछौँ नानु।
किन दाजु?
फोटो नखिच भनेको ठाउँमा पनि हामीले फोटो खिचेछौँ।
यो गलत मनसाय होइन दाजु।
जान्नको लागि, उत्सुकताको लागि हामीले खिचेको हो।
जसले गर्दा यहाँ धेरै मान्छे घुम्न आउन्।
पहिला। दुइटै। एकचोटि।
आज पनि यहाँ धेरै भिडभाड रहेको छ।
अब हामी अर्को गुफातर्फ जाँदैछौँ।
त्यहाँबाट चाहिँ ए राम्रा मान्छेको टिका त्यस्तो हुन्छ हौ म्याडम।
यो बौद्ध धर्म मान्नेको लागि पनि पवित्र ठाउँ हो।
दर्शनले नै धेरै पुग्छ। हामी बसा गुफातिर जाँदैछौँ नि। यहाँ
साथीहरू, यहाँ चाहिँ बत्ती बाल्ने पनि व्यवस्था रहेछ।
चाहिँ किनेर बत्ती बाल्ने।
साथीहरू, यहाँ मनोकामना पुरा गर्न बत्ती बाल्ने चलन रहेछ।
साथीहरू, यहाँ पुरानो झिगटी घर बन्दै रहेछ।
साथीहरू, यो डाँडामा कति धेरै तोरणहरू रहेछ।
अब हामी गुफाभित्र प्रवेश गर्दैछौँ है साथीहरू।
साथीहरू, यो चाहिँ शङ्ख बजाउने ठाउँ हो।
धेरै लामो नसक्यो न, टुक्रो टुक्रै। लु
वाउ, यहाँ त कस्तो राम्रो शङ्ख बज्दो रहेछ।
तर यो गुफा त डर लाग्ने खालको छ कि क्या हो?
भगवान बस्ने ठाउँमा त डराउनु नै पर्दैन नि दाजु।
यहाँ चाहिँ धेरैजना ध्यान गर्न आउनु हुने रहेछ।
साथीहरू, यही प्वालबाट शिवजी फुट्ट भाग्नु भएको अरे।
किन भाग्नु भएको भनेर चाल पाउन तपाईहरू यहीँ आउनुपर्छ।
हामीले पनि अलिअलि चाल पायौँ, तर हामीहरू हाम्रो भिडियोमा भन्दैनौँ।
नरिसाउनु है साथीहरू। हामीले मन्दिर दर्शन गरिसक्यौँ। अब हामी खाना खान बाहिर जान्छौँ।
सुन्दर ठाउँ घुम्न अवश्य आउनुहोला।
अब हामी यहाँ खाना खान्छौँ।
त्यसपछि हामी ओखलढुङ्गातिर अगाडि बढ्छौँ।
यो भिडियो अन्तिमसम्म हेर्नु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद।
अर्को भिडियोको प्रतीक्षा गर्नुहोला। यो होटल किसानी बुइनी।